हेलो एभ्रिवान, यहाँ आइज ल। Hello everyone, welcome to my channel. अनि तपाईँहरू सबैलाई स्वागत छ मेरो अर्को भ्लगमा, अर्को गाउँको भ्लगमा। त्यही हो, म चाहिँ हिजो यहाँ आइदिएँ, हिजो यहाँ म यहाँ बुखेल आइदिएँ। अनि अहिले चाहिँ अर्को दिन भइसकेको छ। अनि अहिले चाहिँ ऋतिक र म कहाँ जान आँटेको ऋतिक?
तरकारी खन्न करेला।
के तरकारी? हामी चाहिँ अहिले करेला खोज्न जाँदैछौँ। त्यही हो है त। यहाँ चाहिँ हाम्रो केराबोट छ, यहाँनिर एउटा केराबोट छ, केराबोट यहाँनिर एउटा छ। यतापट्टि हाम्रो अङ्कलहरूको घर, त्यो पनि देखाउँछु पखाइ ऋतिक। यहाँ हेर्नु त, ल यहाँ अङ्कलहरूको यहाँ भैँसी छ, यहाँ घर छ। त्यही है त। यहाँ ऋतिक भाइ छ। अब हामी जाँदैछौँ करेला टिप्नलाई।
ऊ त्यहाँ हो के
करेला टिप्ने ठाउँ कहाँ हो? ऊ त्यहाँ, यहाँ जाँदैछौँ। यो चाहिँ के लगाएको यहाँ चाहिँ?
मेरो
केरौ। यहाँ चाहिँ केरौ रोपेको, केरौ तपाईँहरूलाई थाहा होला केरौ भन्ने कुरा। त्यही हामी चाहिँ अब करेला टिप्न आएको है त। आजको मेरो भ्लग यहीँबाट सुरु भइसकेको छ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। त्यही हो, अहिले पछाडि तपाईँहरूलाई म दिउँसो यो भ्लग हेर्दै जानुहोस्। तपाईँहरूलाई म झरना पनि देखाउँछु, हाम्रो गाउँको झरना अर्ग्यानिक ओरिजिनल छ है त।
नुहाउनु पर्छ।
त्यहाँ हामी त्यहाँ गएर नुहाउँछौँ भने तपाईँहरू अन्तिमसम्म भए बसेर हेर्नु होला। अहिले चाहिँ हामी करेला टिप्छौँ, हेर्नु है त ल। म चाहिँ अब करेली यो टिपौँ,
हुन्छ,
काँडै काँडा
देखा जति सबै टिपे हुन्छ के, देखा जति सबै टिप्नु नि।
हो। अब कता जतिको टिप्ने? यताको
ऊ त्यो कत्रो ठुलो छ अनि
म यताको टिप्छु गाइस। करेली टिप्दै गाइस, करेली
करेला चाहिँ वा टुप्पामा छ के बुढो के।
बुढो ऋतिक कसको बुढो।
ओए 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 गयो अर्को नि।
करेला टिपे भन्दा धेरै गुडो। हामी चाहिँ फाइनल्ली करेला टिपेर आइसक्यो। खै कतिवटा टिपेर चाहिँ खै ऋतिक देखाइदियो ल। यहाँ करेला यहाँभित्र हामीले छ टिपिया, धेरै टिपिया छ। त्यही हो, बाल्टिन चाहिँ अलिक कालो कालो छ भयो भने त्यसलाई तपाईँहरू don't mind. हामी चाहिँ अब करेला टिपेर आइसक्यौँ घर है, धेरै नै टिपेनौँ हामीले। त्यही है त। यहाँ चाहिँ हाम्रो गौमाता, एउटा गौमाता यहाँ एउटा, यहाँ एउटा खान गौमाताहरू। ओ आमामामा हान्नलाई त्यो गौमाता अलि बढी हान्छ। हाम्रो अङ्कलहरूको घर यस्तो अवस्थामा छ।
ल यो झन् खतरा
यो चाहिँ हाम्रो यहाँको पाले, कुटु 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 कुटु। यो चाहिँ पाले भयो। यहाँ हाम्रो चाहिँ मर्निङ भ्यू हेर्नु अहिले मर्निङ। यहाँ हाम्रो ऋतिक भाइ छ। के छ ऋतिक? यहाँ हाम्रो मर्निङ भ्यू। अनि यहाँ बिहानको समयमा यस्तो देखिन्छ बुखेल गाउँ। ल हेर्नु त, ल हेर्नु यहाँ एउटा बाख्रो छ, यहाँ गोठ छ हाम्रो अङ्कलहरूको। यतापट्टि घाँस राखेको यहाँ। ल हेर्नु है त, ल हेर्नु यहाँ बाख्रालाई घाँस छ। ल हेर्नु यहाँ दामी होइन त, हेर्नु त ल। त्यता पारी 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 यो पारीको चाहिँ चिउरी डाँडा। अनि हाम्रो यो चाहिँ गोलछाप्रो हो, गोलछाप्रा के भन्छ। ल हेर्नु हाम्रो गाउँको घर हो त्यहाँ पारी हो, हाम्रो गाउँको घर हो यहाँ हो। त्यही हो है त। त्यो त पारी पारीको यो बिमिरीहरू त्यो के भन्छ, बिमिरीहरू बिहानको समयमा यस्तो देखियो। त्यही हो गाइजहरू, त्यही हो। अब हामी योभन्दा पछाडि के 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 गर्छौँ दिनभरि। ऋतिकले अब यहाँ तरकारी काट्न सुरु गरिसके। यो घरको जेठो बाठो होइन त, अनि यहाँ जेठो बाठो भएपछि अब यसले केही न केही त गर्नु पऱ्यो। ल नि तरकारी काट्न यसले सुरु गरिसक्यो। यसले कसैको नि भर चाहिँ गर्दैन है, आफ्नै गर्छ। त्यसरी काट्ने होइन कि मैले बिचार चिर्ने पखमा चिर्छु नत्र। ल गाइज त्यही हो, म यो भिडियोलाई एकैछिन स्टप गरेर तरकारी काट्छु अनि तपाईँहरूलाई देखाउँछु है त। गाइस हामी चाहिँ यहाँ तरकारी काट्दै उहाँ के हान्छ ऋतिक यहाँ?
तरकारी काट्दा पनि हान्नु परेछ।
टेक्नोलोजी
हाम्रो चाहिँ तरकारी,
टेक्नोलोजी गलुडो
हाम्रो यो करेला चाहिँ यति साह्रो छ, यति साह्रो छ, सिमन्टीभन्दा साह्रो छ
सिमन्ट
भाइ
होइन त।
हो,
हामी चाहिँ तरकारी काट्दैछौँ। अनि यहाँ पुरै काँडाहरू छन्। उहाँ आएर देखाइदेऊ त कस्तो छन् काँडाहरू। यहाँ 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 काँडाहरू छन्। ल अब अलिक पर गएर खिच। ऋतिक भाइ चाहिँ खतरा खतरा तासी, मैले एउटा तास्दा ऋतिक भाइले तिनवटा तासिसक्यो। कति खतरा छ ऋतिक चाहिँ, प्रो ऋतिक हो है।
म त प्रो हो नि त।
तान्नु है, तान्नु तान्नु राम्रोसँग।
भिडियो हानिदेखा। ल ठिक छ ल।
भाइ चाहिँ यता छ
हामी दुईवटा दाजुभाइ यता छौँ तरकारी काट्दै। यो ऋतिका चाहिँ केही गर्दैन होइन भाइलाई खुवाइ।
अल्छी हो के यो त, रास हो।
अहिले।
भिडियो गऱ्यो भने त भन्न पाइन्छ यस्तो अलिअलि।
अलि पल्युसन नपाए के काम,
अनि फेरि पढ्न चाहिँ फेरि यहाँ भएको मात्रै सबभन्दा धेरै पढ्ने चाहिँ को रे ऋतिक?
मान्छे आएपछि पनि यो खतरा ट्यालेन्टेड भएको के यहाँ
हामीले चाहिँ यहाँ तरकारी काटेर र सबै काटेर अब यहाँ पकाउँदैछौँ। ल फेरि ऋतिक हाल त प्याज या ओइरिया।
पढ्नु भुल्दैछ।
यो प्याज अलिकति पाकेपछि हामी हाल्छौँ आलु, आलु पछाडि हाल्छौँ हामी करेला। अहिले हामीले टिपेको करेला, यहाँ मसलाहरू छ। अनि यहाँ त्यही है त, यहाँ खाना पाकेपछि अहिले खाना चाहिँ यहाँबाट पकाउने हो के कहाँबाट?
होइन नि, उ त्यो ग्यास
ए ओके ल, हामीले चाहिँ अहिले खाना यहाँबाट पकाउने हो, यहाँबाट पकाउँछौँ यहाँ। ल हालौँ ल, ज्वाइँ लाएर ल ल ऋतिक भाइले फेरि पकाउँदैछ है त। ल ट्याक्क ल लोकल पारामा है ल ऋतिक भाइ ल। त्यसले चाहिँ गर्छ। ऋतिका कहाँ गयो? ओ ऋतिका, त्यो चाहिँ भिडियो बनायो उनी भन्दा बेसी भाग्यो कि बाहिरकै। ल वा, यसको टेक्नोलोजी चाहिँ बवाल छ यार। ल ठिक छ ल, अब यता छ अब हाम्रो सानो भाइ, सानो डल्ले यता सुतेको डल्ले
एकछिन फेरि पर्ने नि
डल्ले सुतेको डल्ले डल्ले अहिले ऊ हुन्छ फेरि बिउजिन्छ। त्यही गाइजहरू हेर्नु यहाँ। अब ऋतिक भाइले अब यहाँ अब यो पछाडि के हाल्छ? करेला हाल्छ ऋतिक भाइले। अब ठ्यापमा बेसारी हाल्छ कि होइन? तरकारी चाहिँ पुज्दै पुग्दैन।
पुग्छ बढी हुन्छ अझ यार। यत्रो धेरै
यसले उठेर चलायो है ल, अलिकति बसेर नसकेर।
यत्रो धेरै
ल ल वा, बिस्तारै बिस्तारै चलाउँ यसरी। अब यो पाकेको छ, यो पाकिसकेपछि अनि हामी खाना नि बसाल्छौँ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ, हेर्दै गर्नु होला। ल गाइजहरू, हामी चाहिँ अहिले खानासाना खाएर र यहाँ हामी माख्ला सरोजहरूका छौँ। हामीले चाहिँ खाना अहिले नै खाइसकेर, ओइ नचल न, हामीले चाहिँ खाना अहिले नै खाइसक्यो। अनि यहाँबाट यहाँ माख्ला आइसक्यौँ। यहाँ हेर्दा अहिले चाहिँ घाम लाएर टिनिनिन्न भइसक्यो, टिनिनिन्न। ल हेर्दा यस्तो देखिया अहिलेको यो दिउँसोको माहौल चाहिँ यस्तो देखिया, त्यही हो है त। ल गाइज, अब हामी तलतिर झर्नातिर जान्छौँ, त्यो भिडियो हेर्नु होला अन्तिमसम्म। गाइज यहाँ तल चाहिँ गाडी आउँदैछ हेर्नु है, यहाँ चाहिँ ठ्याक्कै गाडी निस्किन्छ हेर्नु है। यहाँनिर उताबाट गाडी आउँदैछ, यहाँ गाडी निस्किँदैछ। ऊ ल हेर्नु, ल हेर्नु, यहाँनिर गाडी आउँदैछ हेर्नु, यहाँ गाडी।
सामान लिएर आयो।
ल हेर्नु त, त्यो गाडीले चाहिँ सामान लिएर आएको होला सायद। के ल्याएको त्यो गाडीले?
त्यसमा ढुटो के अरे दाना पिना।
दानापिना हो, दानापिना लिएर आएको त्यो गाडीले चाहिँ। ऊ त्यो तल आइपुग्यो।
अनुहार देखिया छैन कि,
ल बहिनी
अनुहार देखेन भने लागेर
तारा समाउनु हुन्छ। समाउँछ बाँसुरा आज दुई घरमा त त्यहाँ कारमा समात्नु छ, यो उयसमा समात्नु भनिरहेछ। हुन्छ त्यहाँबाट मास्टर नजानु है।
करेन्ट आउने पोलबाट अनि पोलैबाट। गाइजहरू हामी चाहिँ अहिले यहाँ खाना खाएर र एकैछिन बसेर र अहिले चाहिँ हामी तलतिर जाँदैछौँ। तलतिर चाहिँ कहाँ जान आँटेको ऋतिक? हामी पँधेरा ह त्यहाँ पर पँधेरो त्यहाँ जान्छौँ।
पँधेरामा घुम्न सामान
अनि त्यहाँबाट हामी त्यहाँ गएर आउँछौँ। हामी चाहिँ अहिले आइपुग्यौँ है त। यो हाम्रो मेघदाईको घर छ यहाँ, यहाँ माथि जाने बाटो छ। हामी अहिले यस्तो अवस्थामा हिँड्दैछौँ गाइजहरू, हिँड्दैछौँ। हेर्नु यहाँ छाङ यस्तो स्यार हाम्रो घर त्यहाँ छ, ठ्या हेर्ने कस्तो राम्रो देखिएको घर। यी दुइटा अगाडि हिँड्दैछन्, त्यही म यहाँ पछाडि पछाडि ठ्याक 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 हिँड्दैछु। हामी चाहिँ अहिले यहाँ चाहिँ ढुटो पिना के के झारेहरू छौँ यहाँ। हामी त्यो हेर्न आएको, त्यहाँ चाहिँ अनि एउटा गाडा नि छ उयो यस्तो यो के अरे गाडा यो के अरे घर बनाउने खालको बेलाको हुन्छ नि यस्तो गाडा, त्यो चाहिँ भगाएर सर्न भनेर मगाएको थियो अरे।
गाडै छैन।
त्यो गाडा चाहिँ रहेछ। ढुटो र पिना चाहिँ के कति परेको रहेछ?
ढुटो होइन कि किन?
ढुटो कि पिना? त्यही पिना चाहिँ पिना रहेछ। अब हामी त्यही हेर्न आएको ल नि। अहिले मैले देखाएको ऊ त घट्टा चाहिँ यहाँ चाहिँ यो चाहिँ पहिला घट्टा हो पुरानो, अहिले चाहिँ छैन होला सायद, छैन। त नि ल हेर्नु त तिनीहरू हेर। अब यो थुई फेरि कुल चाहिँ आफ्नै घरलाई नि माल्ने हेर हेर्नु फेरि। यहाँ चाहिँ कति वर्ष
4 5
1 2 3 4 5 5 6
कतिजनालाई?
दुई घर हो
1 2 3 4 5 6।
त्यही हो, हामीलाई सामान त्यहाँ रहेछ।
ल एउटा
अब हामी चाहिँ यहाँबाट यता जान्छौँ, यता होइन यता यहाँ हाम्रो पँधेरो।
झर्ना हो क्या यो।
एक प्रकारको झर्ना।
हो नि। यो पाइपको पानी कहाँ लाग्यो?
तपाईँहरूको घर
अनि यहाँ सानो छ त पाइपै।
पछि ट्याङ्की छ नि त ऊ।
ए
त्यो ट्याङ्कीभित्र हेरौँ न,
ओके ल, ओके ल।
ट्याङ्कीभित्र छ नि।
हो ल हेर्नु त, पँधेरो भन्छ यसलाई, पँधेरो गाइजहरू, पँधेरो पँधेरो। ल हेर्नु यहाँ त्यहाँबाट माथितिर जाने बाटो भयो, यहाँ यस्तो हो। ल हेर्नु गाइज, हामी चाहिँ परतिर गएर फर्किसक्यौँ। अनि यहाँबाट यो चाहिँ मोबाइलको मोबाइल हो भन्ने हो कि, मोबाइल चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै ठ्याक्कै यो नसपाती जस्तो हुन्छ होइन, खोइ देखा त, खोइ देखा नि त, ठ्याक्कै यो चाहिँ नसपाती जस्तो हुन्छ होइन, तर खाँदा चाहिँ
जुठो हाल्छ कि अनि
कस्तो हुन्छ भने तितो तितो जस्तो अलि अलि हुने कि,
जुठो हाल्छ। हालेको छैन।
खान्छ नसपाती जस्तै हो कि यो।
माछा कुकुर रोएको थियो अघि बिहान।
यसले पिटेको
म आउँछु नै म आउँछु नै।
हजुर।
ल यहाँ जोत्दै यता चाहिँ अङ्कलले जय छाड्दै, जय होइन यो जय चाहिँ यस्तो राम्रो छ है। ल छर्नु सर्नु अङ्कल, दनना जय छाड्दै, यता जोत्दै,
उता ल्याउँदै
यता घाँस काट्दै, यता छर्दै हुनुहुन्छ। ल गाइज, हामी चाहिँ उता परतिर गएर आइकिन अनि त्यहाँबाट फेरि यहाँ हाम्रो यहाँ अङ्कलले बारीमा जोत्दै हुनुहुन्छ। अनि त्यहाँबाट त्यहाँनिर एकैछिन हेऱ्यौँ। अनि त्यहाँबाट अहिले चाहिँ हामी अब तल एउटा झर्ना छ, मैले अहिले तपाईँहरूलाई भनेको थिएँ नि म तपाईँहरूलाई एउटा झर्ना देखाउँछु भनेर, हो त्यो झर्नामा हामी जाँदैछौँ। हेर्नु है त ल, अब तपाईँहरूले के कस्तो हुन्छ हेर्दै गर्नु होला। हामी झर्नामा जाँदैछौँ अहिले, ऋतिक भाइरमा छौँ हामी चाहिँ अहिले यहाँ यो डेउडीमा आइपुग्यौँ। डेउडीमा गाइजहरू यहाँ हेर्नु बाटो यहाँतिर यस्तो हेर्नु है त। ल हाम्रो ऋतिक भाइ छ यहाँ, पोज गर्दै ऋतिक एउटा पोज। अँ ल हामी चाहिँ यहाँबाट जाँदैछौँ हेर्नु है त। ल यस्तो गरेर सर्लक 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 ल नि ल हेर्नु त यस्तो राम्रो छ।
यताबाट
अब हामी यो बाटो गयो भने हाम्रो घरपट्टि त पारिपारि पाइन्छ। अब हामी चाहिँ यहाँबाट वारीबाट यता जान्छौँ, झर्ना जाने बाटो चाहिँ यताबाट सट्ट यतापट्टि है त, भित्रपट्टि हो। हामी जाँदैछौँ गाइजहरू। यो चाहिँ खासमा सेपिलो सेपिलो जस्तो हो कि, हाम्रो घरपट्टि चाहिँ पारिपट्टि पारिलो छ, अहिले पनि घाम लागिरहेको छैन। त्यतापट्टि हाम्रो घरपट्टि पारिले त्यतापट्टि घाम लागिरहेको, यतापट्टि सेपिलो हो नि त, अनि यहाँबाट सेपिलोतिर यहाँतिर खासै घाम लागेको छैन, त्यही है त। हामी चाहिँ अहिले यहाँ के अरे पल्लो सुभाषहरू घरबाट यता लागिसक्यौँ। अनि यहाँ चाहिँ हेर्नु खतरा फुल छ हेर्ने, वा त्यो फुल त पहिल्यै थियो यार हामी यता नि, हेर्नु त खोइदियो त एउटा, त्यति भाइले फुल टिप्दैछ यस्तो खोइदियो त होइन, यस्तो फुल हो। खासमा गाडी आउने बाटो हो। अब यहाँ अहिले त बाइक नै आउनु नसक्ने अवस्थामा, किनकि खासै बाइक नै यहाँ ल्याउँदैन, ल्याएको छैन,
मान्छे नि हिँड्ने
मान्छे नै खासै यो बाटो हिँड्दैन हेर्नु त। ल यस्तो छ कालजारै कालजार, खासमा चाहिँ यो रोड बाटो हो हेर्नु त होइन, रुखहरू ढाल र गोठा यहाँ सुभाषहरूको यता छ, यता बगरमा परिणत भइहालेछ अरे भाइ साहब। त्यसो
आपको कुछ भी नहीं पता।
हामी चाहिँ अब जाँदैछौँ झर्नातिर। अब हामी सारा जाँदै ऋतिक भाइ पछाडि। ऋतिक भाइ कस्तो लागिरह
वाह
हो? ब ब ब अहिले बङलङ्ग चिप्लेर उतान टाङ लान्छ, जानु छैन हामी। हेर्नु त यहाँ यस्तो छ क्या होइन, अमृत, यो अमृत कति हो ती हो ती हो कि यसले छोयो कि चरप्प काट्छ जस्तो लाग्छ मलाई। होइन त काट्छ काट्दैन, काट्छ। अमृत हो यो अमृत, यसलाई तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु होला। This is the अमृसो guys. यस्तो छ बाटो, रोडको हालत यस्तो छ यहाँ। हामी अहिले जाँदैछौँ झरनाको चिसो पानी। हामी चाहिँ ऋतिक र म एक्लै आइरहेको, ऋतिक र म हामी एक्लै आइरहेको छौँ अहिले, त्यही हो। ल हेर्नु यहाँ यस्तो देखिएको तलतिरको, हेर्नु यहाँ यस्तो झाडीबाट हिँड्नु पऱ्यो हामी। अब यहीँबाट हिँड्ने होइन त। ओ यहाँ त मलाई अरिया ऊ थियो त यार, हेर्नु यहाँ कत्रो झाडी, ओ my God. यहाँ त अलिकति ह्वाङ्ग थियो त।
अहिले
हाम्रो सुभाषहरू बस्ने जाँदाखेरि ठ्याक्कै झिटी यहीँबाट हाल्यो हाम्रो सुभाषहरूको होइन, सुभाषहरूको झिटी चाहिँ हामीले ठ्याक्कै यहीँबाटै हाल्यो, यहाँबाट यहाँतिरबाट यहाँ गाडी मोड र ल हेर्नु यहाँतिर यस्तो देखिएको खै ऋतिक हिँड्दा हेर्ने यहाँ होइन, यस्तो उत्तिसको हाँगा त पटक्क भाँचिन्छ नि, यस्तरी भाँचिन्छ, सर्लक्कै भाँचिन्छ।
गलत बाटो आइयो।
ल हेर्नु यहाँ पारिपट्टि त्यस्तो देखिएको ऋतिकको भाइरमा, ओइ ओइ ऋतिक भाइरमा यहाँ चाहिँ पाइप, यो घरमा पाइप छ कि हेर्नु त, पाइप नि छ यहाँ।
हिँड्नु
हिँड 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 अगाडि, यो अगाडि हिँड्न डर आयो जाबा चिप्पा, यो चिप्पा अगाडि हिँड्न चिप्पा यहीँबाट हिँड्ने बाटो त्यही हो।
पछाडि हुन्छ कि साथै
अब हामी जाँदैछौँ हेर्नु त यहाँ। ओहो यहाँ चाहिँ पहिला लड्यो अलिकति पहिला हो। ओहो my God, oh my God.
पहिला चाहिँ यो सुन्तलाको के अरे आल्चाको बोट थियो कि, देशी आल्चाको, देशी आल्चाको बोट थियो पहिला।
ओइ ओइ अँ कहाँनिर कहाँनिर हो कहाँनिर रे?
यहाँ ठिक्कै यहाँ सिधा उयो अगाडि ठ्याक्कै अगाडि
देशी आलुचाको ए अँ मलाई थाहा, मैले थाहा पाएँ। हेर्नु त यहाँतिर यहाँ यस्तो बारीको पाटो थियो भने त अहिले बगारमा परिणत यहाँ पनि।
बगाएको नि पुरै कुरो
यहाँ एउटा कुरो हुन्छ नि ऋतिक, यो डल्ले कुरो हो, त्यो चाहिँ टाँसियो भने चाहिँ जाँदैन है।
कुरो कुरो टिप्न सकिँदैन।
ओ आमा हेर यहाँ मेरो कुरो हेर्नु यहाँ घोडातिर कहाँ जाने भने यहीँबाट जाने हो बाटो।
घर गएर टिपाउन ल, मेरो पनि
ल हेर्नुहोस् त दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बगान जानुपर्छ। बगर अब त बगर उहाँबाट हिँड्नु नि,
अँ बगान जाने कहाँबाट? ल हेर्ने हो त्यतापट्टि यो पारिपट्टिको पाखो हाम्रो हो कि?
हाम्रो ल ठ्याक्कै हाम्रो नि हो त्यहाँबाट, उत्यहाँबाट उता हाम्रो।
अँ ऊ यहाँबाट अलिकति आधीबाट उता यिनीहरू ऋतिकहरूको छ भने हाम्रो चाहिँ यो देखिया सबै हाम्रो हो। त्यही हो हाम्रो गाउँको पाखो, त्यो पनि अहिले नै हाम्रै नाममा है।
यहाँ त चोर्छ नि।
त्यही हो हामी यस्तरी जाँदैछौँ यस्तो तरिकाले।
बगर जाउँ
अँ
अब यहाँबाट मासतिर हो, मासतिर।
ओइ कता कता यहाँ यता अहिले चाहिँ हामी बल्ल बगरको चाहिँ रोड जस्तोमा आयौँ अहिले हामी बगरको रोड जस्तोमा।
अब चाहिँ झर्ना त
अब झर्नामा तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्ने बेला के कस्तो हुन्छ स्थिति। अब झर्ना देख्न तपाईँहरूलाई मात्र 1 मिनट बाँकी छ, 1 मिनट 1 मिनट। 59 58 57 56 53 52 51।
53 ए 56 55।
ए ल अब हाम्रो झर्ना देखाउँछ तपाईँहरूलाई, हेर्नु नि यहाँ यहाँतिर यस्तो छ, यहाँतिर ल रुखको बिच हेर्ने।
ल झर्ना त
खासमा यो पहिला गोरेटो बाटोको छेउमा थियो यो रुख, पछि बगाएर आएर त्यहाँ यस्तो भएको। होइन यहाँ एउटा सानो घर नि छ।
झर्ना
ल तपाईँहरूलाई म झर्ना देखाउँछु है त।
कत्रो यार
झर्ना हेर्न रेडी हो गाइस?
सानो।
झर्ना हेर्न रेडी हो? झर्ना देखाउँ तपाईँहरूलाई।
ए देखाउ देखाउ कत्रो बब्बाल।
1 2 3 गो। आइज यता हेर यहाँ झरनाको चिसो पानी लाइबारी लाइबारी। हेर्दै झर्ना आमामामा यार, त्यता नि रोडबाट लगाएको थियो हो कहिले?
अस्ति
त्यतापट्टि पनि रोडबाट लगाएर चाहिँ यता खोइ जाउँ आउनु। झरनाको चिसो पानी
लास्टै चिसो छ के।
पानीसँगै वा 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 वा। ओइ हेर्न यहाँ, हेर्न ऋतिक भाइ हैट त्यहाँनिर हेर्ने कस्तो आगो।
पहिला त उहाँ कत्रो ठुलो थियो होइन, पहिला त कत्रो ठुलो थियो नि त्यहाँ के
हँ कहाँ? अँ हेर्नु ल झर्ना। ए यतापट्टिको पाखो हाम्रो हो क्या, यो पाखो हाम्रो, यो चाहिँ हाम्रो पाखो। ऋतिक भाइ यहाँ छ, यो सुभाषहरूको। आमामा हैट कडा कडा। ल अहिले पछाडि भेटौँला है त अब हामी।
पौडिनु न।
जाडो जाडो गाई जाडो, लास्टै जाडो भयो, लास्टै जाडो भयो। उही चस्मा चस्मा जुगा सब फुकालेर फिल्डमा उत्रिसकेको छु म चाहिँ। ऋतिक भाइले चाहिँ खेलेन, खटिला छैन फेरि।
दही फेरि उतादेखि नै ठुलो छ के, यो माथिल्लोमा त पुरा घाँटी दुख्छ नि त। खतरा आइदिरहेको एकदम बबाल आएको छ होइन। झर्ना के हेर्नु, बारीतिरको भ्यू चाहिँ पुरा
गाइस हामी चाहिँ अहिले यहाँ यो झर्नामा आएर मजा गरेर पौडी सौडी खेल्दा कति चिसो पानी, कति चिसो पानी, यहाँ लास्ट चिसो पानी रहेछ होइन। हामी चाहिँ अहिले पौडी पौडी भन्यो भने त यसो पानीमा यसो डुबेर मात्र निस्क्यौँ। मैले चाहिँ यो भाइले चाहिँ खेलेन, त्यही हो। अहिले चाहिँ हामी अनि खेल्दा गरेर जाँदैछ। यहाँ कस्तो राम्रो ढुङ्गो, वा यो ढुङ्गा त अहिले मैले देखाइदिएँ होला यस्तो। ल होइन, यो झर्नाको नाम के हो?
झर्नाको नाम
प्रतीक झर्ना हो होइन। ल होइन, झर्ना यहाँ छ, ढुङ्गो यहाँ छ। यसलाई यहीँ सट्टा अरू पनि देख्ने गरी यस्तरी राखिदिउँ अनि हामी जाउँ है त। ल जाउँ ल।
यस्तो गरेर मिलाएर अनि हामी जान्छौँ। होइन हामीले यो यसलाई त्यहाँ बिर्साएको थियो उयोलाई, यो चाहिँ गोठ हो कि पहिला सुभाषहरूको भैँसीहरू बाँधेको थियो, सुभाषहरू यहाँ हुँदाखेरि अहिले छैन, अहिले गोठ खाली भत्किन आँटिसक्यो होला। गाइज हामी चाहिँ अहिले परिचय पौडी खेल्न नै आइसक्यौँ। अहिले चाहिँ दिउँसोको करिब करिब होइन ठ्याक्कै 3 बजी छ, सायद 3 बजेर 1 मिनट नै गयो होला। ठ्याक्क मैले मोबाइल निकालेर अब भिडियो बनाउनु पऱ्यो भन्न आँटेको थिएँ, ठ्याक्कै 3:00 भइरहेको थियो कि। हामी चाहिँ अहिले पौडी खेल्दा अनि त्यहाँतिर हेरेर भिडियो सिडियो बनाएर आयौँ। ऋतिक भाइ चाहिँ खेलेन, त्यही हामी अहिले जाँदैछौँ माथितिर। ऋतिक भाइ चाहिँ अब यस्ताबाट यहाँबाट गएको, ऋतिक भाइ चाहिँ अब ऋतिक भाइ यहाँ चाहिँ यहाँबाट चढेर यहाँबाट गएछ। अब खोइ माथि जाँदा त्यहाँबाट माथि जाँदा त्यहाँ बाटो होइन कुन, ल ल खोइ जा त ल माथि, ल यो मोबाइल समात्न। म चाहिँ अब यहाँ माथि जाँदैछु गाइस।
बाटो लडेछ कि?
ऋतिक भाइले चाहिँ बाटो लड भनेर मलाई दोष लाग्यो, यसले त्यत्तिकै भने जस्तो बाटो लड भनेर। त यहीँबाटै गएको ए भगवान् क्या होला,
अँ ह्याकर रे भाइ, ह्याकर ह्याकर।
को ह्याकर भाइ? ए गाउँमा आएर हामी एक्सपिरियन्स पसला खिचिराख ल, खिचिराख ल,
थुइया।
खिचिराख ल। म चाहिँ अहिलेको अवस्थामा कुरो टिप्दैछु गाइज। यहाँ चाहिँ हाम्रो ऋतिक भाइले खेल्ने भने हेरौँ है त, लहरमा ल झन् किन लडिन्छ होला खै माथि यस्तो हो खै खै चुनी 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 ओइ आयो भने साइको आइज ल आइज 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 ल जाँदा ल गाइज हामी जाँदैछौँ माथितिर, हिँड्दैछौँ। जति आएन पुगिँदैन के भएको होइन, जाँदा त लरम रम उकालो ए के अरे ओह्रालो सरङ गइरहेको थियौँ, अहिले उकालो आउँदा चाहिँ खासै हिँड्न सकेन। आइज ऋतिक, ऋतिक भाइ चाहिँ आउँदैछ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। त्यही है त, यतापट्टि चाहिँ पहिला उ थियो कि पहिला पहिला म चाहिँ माथि स्कुल गएर आउँदाखेरि सानोमा यहाँ आउँदाखेरि यतापट्टि चाहिँ न कोही लुक्यो हुन्थ्यो कि जस्तो कम डर लाग्दैन थियो यार। थेट पहिला पहिला म सानोमा माथि स्कुल गएर पढ्न आउँदैन, एक्लै घर जानु पर्दैन नि तलतिर, त्यहाँ आउने आउने छैन। त्यताबाट यो बाटो आइसकेपछि यतापट्टि यस्तो थियो, यहाँ चाहिँ न कोही लुक्यो हुन्थ्यो कि जस्तो कम डर लाग्दो। यहाँबाट यसरी अब मानौँ यताबाट सर आयो, यताबाट आउँदा कोही न कोही नलुक्यो कि जस्तो लाग्ने कि रन रन किन गएको थियो यहाँबाट। त्यही गाइजहरू अहिले चाहिँ दिउँसोको कति धेरै भयो होइन, 3 त अहिले बज्यो, ऐनाको भ्लग गर्दै मैले बजिसकेको थिएँ, अहिले 3:15 जति भयो होला, त्यति भएन 3:15 जति भयो होला। हामी चाहिँ वाइल्डै लागेको दिउँसोको अवस्थामा, त्यही हो हामी जाँदैछौँ। गाइज म चाहिँ अब यो करेला फाल्दैछु, करेलो कति तलतिरसम्म फाल्न सक्छु भनेर म देखाउँछु है त। यो करेला चाहिँ किन फाल्न आँटेँ भन्दा यहाँ वाइल्डै यहाँ बाटाभरि छ, बाटाभरि भएपछि यो बाटामा झरेको करेला एउटा टिपेर यहाँ बिग्रियो नि, यो टिपेर अब म फाल्दैछु। यहाँ करेलाको दुःखै छैन गाउँमा हेर है त, कति तलसम्म म करेला पुऱ्याउन सक्छु तपाईँहरू हेर्नु त ल है त। ऋतिक मैले हाल्छु देखाएँ त, 1 2 3 go ready steady. ढुङ्गा हान्दै खेला कतिसम्म हान्छ ल, हान हान हान। अँ कहाँसम्म यहीँ तलसम्म हान्दा पुगेन।
2,000 years later.
साजन दाइलाई पनि ल्याइदिनु।
घाँस जाँदै
मलाई त उता पैसा दिनु
यहाँ चाहिँ डेरी छ हाम्रो डेरी, अहिले अस्ति नै यतापट्टि थियो उयो डाँडा, अहिले यताबाट यता सारीहरू छ। गाइज हामी चाहिँ यहाँ घाँस काट्न आइरहेको छौँ, हामी चाहिँ यहाँ घाँस काट्न आइरहेको छौँ होइन। अहिले चाहिँ हामी पाखा आइसक्यौँ, पाखा आएर नि हामी धेरै काटिसक्यौँ। ऋतिक भाइ चाहिँ काट्दैछ मेरो ऋतिक भाइ, यसले यति ऋतिक भाइले यति यति काटेर काट्दै काट्दै यहाँदेखि काटिछ, मैले त्यताबाट काट्दै काट्दै आएर यता आएर ऊ त्यता उयो तर्फबाट देखाएन मैले काटेँ हो। त्यही होइन यहाँ रोड छ, रोडभन्दा मुनिपट्टि हामी यस्तो पारामा त्यो डाँडा भन्ने अलिकति माथिल्लोपट्टि यस्तरीमा हामी घाँस काट्दैछौँ। ल होइन ऋतिक भाइ यहाँ यता हेर्दै भाइ, ए खोइ हाँसी देखा त कत्रो खकाउँछ आमा थेट। अन्टी त्यतापट्टि काट्दै हुनुहुन्छ, त्यता उतापट्टि उतापट्टि त्यही त। त्यही यहाँको भ्यू चाहिँ बवालै देखिएको छ दिउँसोको समयमा। सर ल त्यही गाइजहरू।
छ हाम्रो पारा, यहाँतिरको पारा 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 पारा। अनि हेर्नु त ल पारिपट्टि बवाल थियो नि। ल हेर्नु सारा।
कन्टेन्ट
के ऋतिक कन्टेन्ट?
कन्टेन्ट बनिसक्यो एउटा।
अँ यो चाहिँ लडो अहिले हेर्दा हेर्दै। अँ लडा यस्तो गर, त्यही हो है त। ल ल गाइजहरू हामी काट्दैछौँ, काट्दैछौँ। अँ फेरि गर्दा
क्यामेरा उता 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 फर्काउनु, आफैपट्टि आफैपट्टि फर्काउनु न, काम छ
ल ल ल ल ल फर्काइ, किन फर्काइसकिन्छ ल ल ल त्यही हो गाइजहरू। ल गाइजहरू हामी चाहिँ अहिले त्यतापट्टि नै काटेर आइसक्यौँ। त्यतापट्टि काटेर अहिले हामीले डेस्टिनेसन चेन्ज गरिसक्यौँ। यहाँ काट्छौँ, हेर्नु होला मेरो घाँस कटाइ कस्तो हुन्छ भन्ने कुरो यहाँ होइन, हेर्नु होला। सर्लक सर्लक काट्छु म, सर्लक सर्लक यसरी काट्ने हो, यस्तो गर्ने यस्तो गर्ने यस्तो गरेर चाहिँ एक मुठी भयो। अब यसलाई यहाँ यसरी ठ्याक्क राख्ने होइन, फेरि अर्को मुठी काट्छु। फेरि देखाएर यता देखाउ ऋतिक भाइ, यस्तो गर्ने हेर्नु होला तपाईँहरूले। ऋतिक भाइले घाँस काट्दा काट्दै मैले यो काटेँ, यो रुख होइन, यो रुखको यति काटेको थिएँ। अनि एउटा ऋतिक भाइले चाहिँ यहाँ आएर के गर्दै भन्दाखेरिमा जुन चाहिँ बार देखाइदिइहाल्यो चाहिँ यहाँ आएर अहिले ओइ ल थोक्का गोरु नकाट्न त होइन यसले ट्याक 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 गरेर सरलाई काटिदिइरहनुहुन्छ। हामी चाहिँ यतापट्टि काट्दैछौँ, म चाहिँ यतापट्टि काट्दैथेँ।
उतापट्टि काटेर भन्ने
अँ अब ओइ अब त्यो माथि गएर काट्दा। गाइस हामीले चाहिँ घाँसको भारी काटेर गएर घाँस हामीले पुऱ्याइसक्यौँ। ऋतिकलाई नै भारी पुगिसक्यो, मलाई नै पुगिसक्यो, आन्टीलाई नै भारी पुगिसक्यो। अहिले चाहिँ आन्टी भारी हाल्दै हुनुहुन्छ, मेरो र ऋतिकको हालिदिइसक्नुभयो, अब आफ्नो भारी हाल्दै हुनुहुन्छ। अनि त्यसपछि अब हामी भारी बोकेर जान्छौँ। त्यही हो है त गाइजहरू, आजको भिडियो यस्तै यस्तै भयो, त्यही है त। फेरि पछाडि म देखाउँछु हामी भारी बोकेर जाँदाको स्थिति। अहिले हामी बाई बाई। मेरो भारी चाहिँ यहाँ, मेरो घाँसको भारी ऋतिक भाइको त्यहाँ, आन्टीको तल। हामीले चाहिँ ऋतिक भाइ र मैले यहाँ घाँस काटेँ नि यस्तोमा काटेँ। यहाँ अन्तिममा त्यतापट्टि गएर काटेँ। बाइक आयो, कसको बाइक, कसको बाइक आयो। ल त्यो बाइक अहिले यतै आउँछ ल, हेर्नु है त।
अहिले यतै आउँछु त्यो।
हामी चाहिँ यहाँ मेरो ह सर ल ऋतिक ठेल बाबा बाई बाई बाई। ल ठेल त ढुँडो ढुँडे बिस्तार ठेल है।
ओके
ल ओए बिस्तारै बिस्तारै बिस्तारै, अझ अलिक ठेल त, अझ यो म्यान
अब चाहिँ मलाई पनि खेल्नु होइन,
अब त ठेल्दिनँ भने कि यस्तो पारामा हामी घाँस बोकेर जान्छौँ है त। बाइक आयो, बाइक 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 आयो त बाइक हाम्रो ल्याउने। हामी चाहिँ अब यसरी बोकेर हिँड्दैछौँ त्यो है त। चल्दै गएपछि भनौँ ल, हिँड हिँड ऋतिक भाइ हिँड। हँ गाह्रो भयो के यसलाई?
गर्नु
हँ ल हिँड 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 अगाडि गरेको भरे यसलाई
ढुङ्गा
आउँदैन।
आउँदैन।
कस्तो भयो ऋतिक?
गर्नु
अँ गरेको भयो। ल ठिक छ। यस्तो पारामा बसेको हामी चाहिँ यहाँ। यो चाहिँ एक बिसाउने हाम्रो डेरी नै राखेको हामी चाहिँ अहिले। यहाँ हाम्रो डेरी, त्यही हो, हामी यहाँ छौँ। हुन्छ ल हेर्ने ऋतिकले कला देखाउँदै, कला कला देखा त कला। अँ वाउ टेक न ल। ओए ओए यसले त कला देखा है।
के गर्नु?
अँ कला कला राम्रै खालको कला हो। ओए मलाई लाग्छ। ल त्यही होला, बाई बाई। ल गाइस त्यही हो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यहाँबाट मैले चाहिँ घाँसको भारी लिएर आएर त्यो तपाईँ देखाइसकेँ। अहिले मुख धोएर यहाँ बाहिर बसिरहेको हो। चिसो बाहिर यति चिसो भइरहेको कि आज यतापट्टि मोबाइल छुनै सकेन हातले, यस्तो भइरहेको होइन। ल त्यही गाइजहरू आजको मेरो गाउँको सेकेन्ड भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट अन बिलो है त। भोलि भेटौँला नेक्स्ट भिडियोको साथ। Bye bye, see you.